धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै सहयोग गर्ने दाताहरू निस्क्यौँ, भाइहरूको उज्जवल भविष्यको कामना गर्छु।
भाइहरूलाई
भनिन्छ नि जन्म दिने भन्दा कर्म दिने ठुलो हो भनिन्छ। त्यस्तै चाहिँ यहाँहरूले चाहिँ जुन बाबुहरूको गर्नुभएको, यहाँहरू महान आमा र महान दिदीको रूपमा हामीले चाहिँ एकदमै महसुस गरेका छौँ।
मैले भिडियो बनाइदिएको थिएँ तपाईँलाई, अफ गर्नु है।
ल्याउनु न त्यो ल्याउनु न तपाईँको मोबाइल।
अर्को केही गर्नु पर्दैन यहाँहरूले चाहिँ।
दर्शकबिन, हामी भर्खरै मात्रै समीर र सोनम गुरुङको गाउँमा आएको छौँ। लमजुङ जिल्ला बेसी सहर नगरपालिका वार्ड नम्बर 3 मा आएको छौँ, जहाँ चाहिँ यहाँ छिमेकी हुनुहुन्छ। अनि हामी चिनजान गर्ने क्रम बाँकी छ सबैसँग। र यहाँ मम्मीहरू पनि हेर्नु आउनुभएको छ, भिडियो हेरेछ, धुरु धुरु रहेछ उहाँहरू पनि। अनि अहिले सहयोग पनि गर्नुभयो उहाँले होइन। अनि हामी पनि अब 2 दिनको यात्रापछि आज आएको छौँ। दर्शकबिन, तिनजोडी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू र म केही कुराहरू चाहिँ राख्न चाहन्छु, किनभने यति टाढा आएको छौँ र यो लमजुङ जिल्लाको बेसी सहर भन्ने चाहिँ पहिलोचोटि फर्स्टचोटि म पनि आएको हो। र तपाईँहरूले यो सहरको सबै होइन देखाउन चाहन्छु र थोरै थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते मम्मी,
नमस्ते बाबु।
तपाईँको नाम?
लौ
तपाईँको नाम भन्नु न, भन्नु।
मेरो नाम भन्नु घले।
ए घले गुरुङ,
घले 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 गुरुङ।
ए घले, घले।
होइनन्, बाहिर छन्, बाबुआमालाई ढाँटेका छन्, अनि त्यो पढेछन् भनेछन्, त्यो बाबुआमालाई देखावटी मात्रै छ, तर आउने बेला रिजल्ट राम्रो आउँदैन होइन। सबैले भोगिरहेको छ कि अहिले अधिकांशको बाबुआमाहरू त्यति खुसी छैनन् के, छैन नि।
छैन छैन, हो छैन छैन।
तर यहाँहरूको त्यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो
यो सोनम चाहिँ यो सानो चाहिँ धेरै राम्रो पढ्दछ, धेरै राम्रो यसको पढाइ चाहिँ ट्यालेन्ट रहेछ, यसको पनि ठिक ठिकै रहेछ होइन।
है।
कस्तो छ पढाइ उसलाई थाहा छ, ऊ पढाउने टिचर पनि हो फेरि।
सोनमको चाहिँ राम्रै पढाइ छ होइन, राम्रै एकैछिन टिपिहाल्छ, जे होस् टिभीमा जे जे हेर्छ नि उसले त्यो शब्दहरू मैले नटिपेको शब्द उसले टिपिहाल्छ कि। अनि कहाँबाट सिकेको भन्छ होइन, दिदी टिभीमा अब फिल्ममा हेरेको भन्छ नि त होइन। अनि समीरको पनि राम्रै छ पढाइ त होइन, त्यस्तो कम्प्लेनहरू केही आएको छैन स्कुलबाट होइन, राम्रै पढिरहेछ दुईजना, ट्यालेन्ट दुईजनै छ होइन। समीरले राम्रो खानाहरू बनाउँछ होइन, मिठो बनाउँछ।
हो, त्यो पनि कला नै हो नि, त्यो पनि कला हो नि।
हजुर, त्यो पनि कला नै हो। अनि दुईजनै ज्ञान।
सोनमले चाहिँ गङ्गाटा खोजी ल्याइदिन्छ अरे, घोङ्गी खोजी ल्याइदिन्छ अरे।
अनि सोनम चाहिँ अनि माछा मार्न जान्छ कहिलेकाहीँ होइन, खोला छ नि त घरको छेउतिर, अनि माछाहरू मार्छ, गङ्खटाहरू मार्छ, अनि सुप बनाएर म बनाएर दिन्छु। अनि
त्यो पनि राम्रो हो,
त्यो नि
हजुर,
त्यो पनि धेरै
राम्रो हो।
अहिलेको यस्तो बच्चाले खाना बनाउनु जान्दैन?
राम्रो हो नि त।
लु भन्नुहोस् त, जान्दछ?
जान्दैन जान्दैन बच्चाले, हो जान्दैन जान्दैन।
मेरै छोराछोरीले जान्दैन, तपाईँ हामीको छोराछोरी जान्दैन, के गर्ने?
आमा भसमा बसेको छोरछोरीले जान्दैन, आमाले नै अर्ने हो भन्ने हुन्छ।
जान्दैन।
यिनले त बडा दुःख दुखे नि त पहिलादेखि, त्यसो भएर जाने।
अनि अब नभए भने यता आमा बिहानदेखि बेलुकासम्म ऊ के खोज्नु जाने रहेछ होइन, निङ्ग्रो होइन।
फेरि आमा कहाँ गयो बाबुहरू अनि खोज्या खोज्या होला।
म सबैलाई जय मसीह, हजुर नमस्ते भन्न चाहन्छु सबैलाई। अब किनभने म धेरै पहिलादेखि पनि दुखी मान्छे हो र पनि अब त्यो दुखी भएर नै सुखीमा ल्याएको होला कि प्रभुले पनि।
अनि उहाँले चाहिँ ऊ खोज्छ अरे, के अरे
दबाई।
दबाई जङ्गलबाट पहिला मेरो यो खुट्टा भाँचेको थियो, बाइकले हानेर बिर्तामोडको बाइकले हानेर भागो।
दबाई, जडीबुटी दबाई खोज्छ
8 महिनामा मात्रै भेट्यौँ क्या त्यो बाइक हानेर त्यहाँ। अनि मेरो यताउति गर्दा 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 4 लाख रुपियाँ सिद्धियो। अनि न्युरो हस्पिटलमा 4 लाख रुपियाँ सक्यो। अनि धरान घोपा जाँदाखेरि काट्नुपर्छ भनौँ यो खुट्टा। अनि मैले चाहिँ मेरो बाजेको 10-12 वर्ष हुँदाखेरि गाई गोठाला जाँदाखेरि दबाईहरू यो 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 दबाई है भनेर भन्थ्यो होइन। अनि मेरो बाजेले जारो सिसँग साटेर खान्थ्यो त्यो दबाई। अनि मैले भन्थेँ त्यतिखेर मैले 10-12 वर्षको थिएँ, तपाईँले यो दबाई बटाउनुहुन्न भने म तपाईँसँग गाई गोठाला जान्दिनँ, दबाई पनि खन्दिनँ भनेर भन्थ्यो। आज चाहिँ चिनाउँछु भन्थ्यो। अनि आज पनि त्यत्तिकै भुल्याउँथ्यो, चिनाउँथेन, खन्नु लगाउँथ्यो। अनि अब भोलि पनि अब जान्दिनँ है तपाईँसँग, न मलाई चिनाएन भने तपाईँसँग मात्रै दुःख पाउने भयो त म। अनि म चाहिँ सिक्नु नपाउनु, म पनि सिक्नु पऱ्यो नि, भोलि पर्सि गरी खानु परेन। तपाईँ जस्तै जारोसित साटेर त खाने होइन होला, म के चाहिँ गर्छु होला भोलि पर्सि भनेर भन्थ्यो।
भनेर उहाँले गर्नुभएको गुरुङ हो। अनि समीर, सबैले नमस्ते गर्यो? एकचोटि यहाँ उठेर सबैले नमस्ते गर त। ल यहाँ एकै बाजी गाउँकोले सबैले नमस्ते गर। नमस्ते। ल हाम्रो चाहिँ समीर जेठो छोरा हो। कान्छो चाहिँ अलिकति बच्चा जस्तो छ, अलिक खेल्नु धेरै खोज्छ यता सोनम चाहिँ। अनि दिदी छोड्दैन र आमा पनि आउनुभएको छ, यहाँ दिदी पनि आउनुभएको छ। र यहाँनिर बच्चाहरूको भिडियो हेर्नुभएको थियो?
बाबु हेरेको, हेऱ्यो रुयो होइन, के गर्ने त।
ए ए सबै हेर्नुभयो भिडियो?
हेऱ्यो बाबु।
ए अनि यताको रहेछ भनेर थाहा भयो कि कसै थाहा भयो?
कहाँ थाहा पाउने, अहिले पो थाहा पायो।
भर्खरै थाहा पाएको अहिले?
अनि के आउँछ भन्ने त थाहा भयो, अझै आएको छ भन्ने थाहा छैन।
अन्त होइन गुरुङ रहेछ भनेको नि आजै थाहा पायो।
ए गुरुङ रहेछ भनेर आजै थाहा पायो?
थाहा थिएन, गुरुङ रहेछ भने आजै थाहा पायो। सुरुङको भनेर पनि आजै थाहा पाएर आएको।
ए केमा आउनु, कहाँ हो घर?
धेरै टुकटुकी।
टुकटुकेमा? टुकटुके भनेको के हो? ए अटो हो। ए त्यो चाहिँ आएको टुकटुकेमा आउनुभएको? घर चाहिँ कता हो?
घर घले गाउँतिर।
ए मम्मी नमस्ते, अलिकति यता आउनु न त तपाईँ।
नमस्ते बाबु।
ल ल।
है
अनि हजुरले यी सनम र समीरको भिडियो हेर्नुभएको छ नि?
यसरी हेऱ्यो भने बाबु उनीहरू जति रोयो त्यति आफू पनि रोगो, कति माया लाग्यो नि त।
बिचारले उनीहरूको बाउको घर पनि खान पाउने, आमाको पनि खान पाउने, अनि अब कता हो कता हो?
यो कुरा भन्ने खान नपाउने अब खै बसेर आउँछ र भनेर फेरि त्यतिकै भाग्दै आएको हामी त, त्यो टुटेको त्यो अटो बोलाएर।
ए टुटुकेमा? म त टुकटुके फोनमा पो आउनु होला भनेको।
हजुर होइन, त्यो हिँड्ने सानो मालमा क्या
ए हजुरको नाम?
नाम किन भनिरहनु त बाबु?
अनि भन्नु नि, तपाईँको सबैले हेर्छ आफन्त।
भन्दैन।
मेरो नाम प्रार्थना गुरुङ। हजुर, प्रार्थना गुरुङ।
ए तपाईँको आफन्तले युके हङकङ छ भने सबैले हेर्छ यो भिडियोहरू।
हजुर, नदेखाउने मलाई त नदेखाउने।
आमा पनि अघि सहयोग पनि गर्नुभयो, 1000 दिनुभयो
हजुर दियो बाबु, के गर्ने त अब धेरै दिन त्यस्तै भयो।
होइन, धेरै धेरै धन्यवाद छ। आमा नमस्ते,
हजुर
यता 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 अलिकति अगाडि हेर्नु।
यता यता अगाडि आउनु अरे।
नमस्ते मम्मी।
नमस्ते।
तपाईँहरूको अब यी अब तपाईँहरूकै हो नि त सबै होइन?
हजुर हो नि बाबु हो।
तपाईँकै हो यो चाहिँ, अब सन्तान तपाईँहरूको गाउँमा लिएर थुपारिदिएको छु चाहिँ भन्न नमिल्ने, ल्याइदिएको छु है,
हजुर,
देखाइदिएको छु
गुरुङ भन्ने चाहिँ हाम्रै सन्तान हो नि त सबै।
हो नि।
गुरुङ भएपछि सबै हाम्रै सन्तान।
असाध्यै माया लागेछ मम्मीलाई चाहिँ।
माया लाग्छ नि बाबु, बेसी माया लाग्छ।
ए अनि हजुरको भनाइ के छ यसो तपाईँहरू राख्दाखेरि के छ दिदी? नमस्ते।
हजुर, हाम्रो भनाइ चाहिँ अब हामीले अन्त अन्तको पनि यस्तै घटनाहरू चाहिँ देख्थ्यौँ।
हजुर
तपाईँहरूको यो तिनजुरी पनि मैले हेरिरहन्थेँ क्या, युट्युबमा च्यानलमा हेरिरहन्थेँ, त्यस्ता कुराहरू हेरिन्थ्यो। तर अहिले चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ हामीले अहिले प्रत्यक्ष यसरी हामी देख्न पाइयो। यसरी जुन बिछोड भएको परिवारलाई चाहिँ पुनर्मिलन गराउने एउटा वातावरण गराउनु भयो र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
र अनि उहाँहरू जुन यो धर्म आमा धर्म दिदी एकदम जब जन्म दिने भन्दा कर्म दिने ठुलो भनेर भनिन्छ नि, त्यसमा चाहिँ उहाँहरू महान आमा र महान दिदीको रूपमा हामीले चाहिँ लिन्छौँ। यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। आज हाम्रो गाउँठाउँमा यसरी खोज्दै सोध्दै कहाँ हो के हो भनेर यहाँहरूले चाहिँ आज यी बाबुहरूलाई ल्याएर आफ्नो उनीहरूको एउटा भविष्य एउटा नागरिकता बिना वञ्चित हुन नपरोस् होइन, पढ्नको लागि भोलि भविष्यको लागि नै एउटा के गर्ने कसो गर्ने जस्तो अवस्थामा पुगेको बच्चाहरूलाई चाहिँ आज आफ्नो बाबुको घरसम्म लिएर आएर अब यिनीहरूलाई चाहिँ एउटा अगाडि जाने बाटो भविष्य कोर्ने एउटा माध्यम जुन बनाइदिनु भयो नि त, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
हजुरको नाम?
मेरो नाम कान्ता घिमिरे।
हजुरको भनाइ के छ? यो अब बच्चा त तपाईँकै छिमेकी रहेछ, हामी त ल्याइदिएको मात्रै हो होइन। अब मिडियाले चाहिँ अब धेरै मिडियाले अब कति के गर्छ, मिडियासँग रिसाउँछन् पनि, तर हामीले चाहिँ अब सत्य कुराहरूलाई मात्रै निकाल्ने हो। अब कसैले चित्त बुझ्ने नबुझ्ने भनेको अलग कुरा हो, सबैको चित्त बुझाएर त सकिँदैन होइन। र अहिले चाहिँ सोनम गुरुङ र समीर गुरुङको चाहिँ के छ भने उहाँहरूको चाहिँ एउटा कुरा सत्य बोल्नु पर्दाखेरि मिडियाले नउठाएको भए जिन्दगीमा माइमारिसकेको हो, माइमारिसकेको हो नि त्यो त।
हो।
उनीहरूले त हार खाएर मेरो आमाको नि माइती भेट्दिनँ, बाउको नि घर भेट्दिनँ, उसै गयो त्यसै गयो भने उनीहरू त जिउ छाडेर बसेको, हात छोडेर बसेको।
सबैलाई नमस्कार। श्री मूलपानी सृजनशील महिला समूहले अब हामीले यहाँ भाइहरू छन् भन्ने कुरो पनि थाहा पाइएन यसभन्दा अगाडि होइन। अब त्यही मिडियाबाट नै अलिअलि कुरो थाहा पाएको हो। तर उहाँ दाइले पनि हामीलाई केही कुरो भन्नु भएन। यहाँ पहिलाको जेठो छोरो बिरामी छ भनेर भन्नुभयो, हामीले उहाँलाई सहयोग चाहिने गऱ्यौँ। उहाँहरू भाइहरूको त हामीलाई पनि केही पनि थाहा थिएन होइन।
ए
भाइहरूको यहाँ छन् भन्ने कुरो मेरा छन् भनेर दाइहरूले पनि भन्नु भएन हामीलाई। मेरो छोरो बिरामी छ भनेर उहाँ अर्को भाइलाई मात्रै कुरा गर्नुभयो, उहाँहरू भाइहरू छ भन्ने हामीलाई पनि थाहा भएन। अब उहाँले नि यहाँ बस्नुभयो, धेरै समय बस्नुभयो, तर बसे नि राम्रै गर्नुभयो, यता त्यता गरेर पनि राम्रै उ गरिराख्नु भएको थियो। बहिनी नि अब दाइ जानुभयो, बहिनीले यहाँ यसो उसो तरकारी सरकारी लगाएर बेचबिखन पारेर छोरछोरी पढाएर बसिरहनु भएको थियो। उहाँ भाइहरूलाई चिनेको थिएन।
यहाँ रेन्टमा
हजुर, ऋणमा यो भाडामा लिएर खेतीपाती गरेर आफ्नो जग्गा होइन,
आफ्नो जग्गा होइन क्या, पीडित एकदम पीडितै
पीडित रहेछ नि, बुवाले
पीडित रहेछ।
छ, पीडित
भनिरहेको थियो भन् त, जानु तर जानु चाहिँ जसरी गइदिनु जन्मदर्ताको लागि होइन, तर म जतिको पीडित त लगभग लगभग छैनन् पनि होला।
पीडित हो।
होइन।
होइन छ, यहाँ आएर बस्नुभयो एकदम ठिक बोल्नुभयो कि
जे भन्नुभयो उहाँले यथार्थ बोल्नुभयो हो कि
बुढेसकालमा म विदेश त्यतिकै आएको होइन भन्छ।
उहाँ भाइहरू भएको चाहिँ नि हामीलाई थाहा थिएन कि, ठिक छ चिनाइदिनु भयो।
जे भयो जे हो त्यही भन्नुभयो उहाँले।
यहाँ गाउँ आमाहरूलाई नै ल्याएर आफ्नो गाउँको भनेर आउनुभयो, माया लाग्यो होइन।
हजुर
अब त्यस्तो भाइहरूले पनि अब यस्तो मिडिया सुनेर उहाँहरूलाई पनि फेरि अरूले पनि सहयोग गर्न सकुन् भन्ने हाम्रो यही चाहना हुँदै भाइहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त।
हस् त। दिदी तपाईँले के भन्न चाहनुहुन्छ छोटकरी हाम्रो समीर र सनम होइन, अब हामीले त झापा मोरङदेखि त यहीँ ल्याइदिउँ तपाईँको गाउँतिर है, अब बाँकी तपाईँहरूको गाउँले पनि भयो, अब कहाँ पढ्छन् के गर्छन् ठुलो बन्छन्, आउने त यही गाउँमा हो।
ल धेरै धेरै धन्यवाद। मेरो नाम इन्दिरा घिमिरे, म यही सृजनशील महिला समूहको सदस्य।
हजुर हजुर।
अनि अब मलाई त यस्तो थाहा नै थिएन सर, अब यो बच्चाहरू यस्तो छन् अनि मैले मिडिया नि हेरेको थिइनँ। अन्त यहाँ अहिले एक्कासी आसी थाहा पाएको, अब धेरै खुसी लाग्यो। अब बच्चाहरू भोलि अब नागरिकता बनेपछि यहाँ आउने, यही देश उसमा काम गर्ने, यताउति गरेर खानु पर्यो
तिम्रो घर कहाँ हो भन्दाखेरि लमजुङ जिल्ला बेसी सहर 3 नम्बर।
भन्न पाउनु पर्यो। त्यो चाहिँ लमजुङ जिल्ला बेसार भन्न पाउनु पर्यो। उहाँको नागरिकताहरू भएपछि त पाउनु पर्यो नि त, तर जग्गा त छैन।
हो छैन,
जग्गा नभए पनि त तर ए अँ किन्नु एउटा
यस्तो भिरालो जग्गा के किन्न त यस्तो खोइ अब उहाँले
भिरामा किनेछ?
भिरालो, तर पहिरो गएको ठाउँ भयो कि यस्तो पैसा धेरै नभएको बिचरा यसरी अब आफूले ज्यामी काम गरेर अलिअलि दुई चार पैसा कमाएर किन्नुभयो, थोरै सस्तो खोज्नुभयो, त्यो सस्तो पैसाले किनेको ठाउँको जग्गा राम्रो भएन, भिरालो पऱ्यो, भिरो पहिरोले लैदियो कि
कसैसँग सोध्नु भएन, पैसा नभएको भएर नि होला,
ए पहिरोले लगिदियो?
जग्गा, पहिरो त आधा जसो जम्मा गइसक्यो।
कतिमा किनेको कोनि अन्दाजमा?
कति खै पैसा त कतिमा किन्नुभयो त्यो 3 आना
1.5 लाख 1.5 लाख भन्नुहुन्थ्यो त्यति बेला।
होइन 7 लाख हाल्नुभयो, 1.5 लाख रुपियाँ हाल्न 7 लाख हाल्नुभएको भन्नुभएको थियो। 7 लाखमा किनेको भन्नुभयो। तर यस्तो भिरालो जग्गामा किन्नु भएर चाहिँ माथिबाट पहिरो आएर जम्मै सलल्लै लह, केही पनि छैन।
पहिरोले छैन,
घर बनाएर बस्ने चाहिँ अब त्यो उकासेर धेरै नै उकासेर ल्याउनु भयो भने मात्रै हो, नत्र नै घरै बनाएर बस्ने चाहिँ नै मिल्दैन।
रोडमै किनेको,
रोड अलिकति माथिबाट, रोडभन्दा माथिबाट। तर यहाँ आएर बसेको 10 वर्ष भइसक्यो। बहिनी पनि धेरै मिहिनेती, एकदमै काम गरेर यो के अरे तरकारीहरू लाएर बच्चाहरू पढाउने भाइ दाइ पनि एकदमै मिहिनेती।
तरकारी बेच्ने।
अब यहाँ काम गर्दा गर्दै राम्रो भएर अब विदेश जानुभयो, राम्रो परिवार चाहिँ पाल्नुभयो। तर भाइहरूको नागरिकता भएर राम्रोसित यहीँको हो भनेर गर्न पाउनु पर्यो, त्यही हो मेरो सबभन्दा ठुलो कुरो।
यसो नाक छान्नु त यो सनमको गुरुङ जस्तै छैन, गुरुङ जस्तै छ हौ नाक छान्दा पनि हौ।
उसलाई त झर्को लाग्छ क्या हो? तिमीलाई झर्को लाग्छ? लाग्छ छैन?
छैन, यसलाई खेल्नु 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 मन लागेको छ यसलाई।
खेल्न मन लागिरहेछ? त्यही त। तिमीलाई यहाँ बस्न मन लाग्छ कि जान मन लाग्छ त?
म दिदीसँगै बस्ने।
दिदीसँग उसलाई दिदीसँगै बस्ने अरे, बस्न मन लाग्छ छैन अरे।
अस्ति ल्याउनु खोज्दाखेरि 3 दिन चाहिँ छोडेन दिदीलाई।
ए अहिले नि यहाँ उतापट्टि उ जानुभएको थियो, अनि भर्खरै
दिदी भाइको अनुहार मिल्दो रहेछ के।
भर्खरै बोलाएर दिदी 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 भनेर भन्यो
अब
यता
भने
दिदीलाई बिहा भयो भने कसो गर्छ बाबु? कसो गर्छ?
बिहा भयो लान्छ
दाइजो। दाइजो।
दाइजो।
यता धिमाल हो, यता गुरुङ। अब दिदी बहिनी कसै भयो भन्दा एउटा भावनाको नाता भनेको ठुलो हुन्छ।
दिदीको दाइजो।
मान्छेले भन्छ नि बुढाबुढीले त्यतिकै भनेको त होइन रहेछ, रगतको नाता भन्दा भावनाको नाता चाहिँ सबैभन्दा गाढा र राम्रो हुन्छ है भनेको चाहिँ यो चाहिँ उदाहरण भएको छ है,
हो नि त।
यथार्थ माया हो हो हो।
ज्वलन्त उदाहरण यो चाहिँ छ है। बुढापाकाले त्यत्तिकै हामीले भनेको होइन रहेछ, त्यो पहिला उनीहरूले भोगेर जानेर अनि भनेको रहेछ।
त्यही भएर त जन्म दिएर मात्रै भएन नि त, कर्म दिने भनेको उहाँहरूले आज यो ठाउँमा यत्तिको यो बाबुहरूको हामीले हेर्दैमा यिनीहरू यी दुईवटा बाबुहरूलाई हेर्दैमा कसरी पालन पोषण गरेका छन्, शिक्षा कसरी दिएका छन्, कस्तो रहेछ भन्ने कुरा त अरूले भन्नु पर्दैन, मैले यस्तो दिएको छु भनेर भन्नु पर्दैन क्या, प्रत्यक्ष देखिने कुरा हो।
थाहा भइसक्यो।
बाबुहरूको त्यो लबाई खबाई यताउतिको चाल चलनले पनि राम्रो गर्नुभएको छ भन्ने कुरो प्रष्ट देखिन्छ क्या। त्यो हुनाले चाहिँ यहाँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ।
अब हामीले हाम्रो पनि धेरैको बच्चा बच्ची अब छ, भिडियो त हेरिरहेको छ होइन, हामीले कति छोराछोरीलाई चाहिँ प्लान दिँदा पनि बिग्रि नै हाल्छन्, तर यी बच्चाहरू त यस्तो न बाउ थाहा छ न आमा थाहा छ होइन, तर कुलतमा नि फसेनन्।
छ छ छ छ थाहा छ हो नि, छ एकदमै राम्रो देखियो नि।
अनि अब त्यस्तो अब अहिले त के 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 हो के के हो बच्चा फस्ने त होइन, अब रोडमा त्यहाँदेखि त कता कता होइन, त्यस्तोमा त झन्नै बचेको रहेछन्।
हो छ छ।
बच्चा
अहिलेको सक्छ,
यस्तो बच्चाले गर्न सक्छ के?
हो।
अहिलेको त देखिराखे अधिकांश बच्चाहरू अब स्कुल बाहिर स्कुल पठाए स्कुलमा।